दिदी नमस्ते।
नमस्ते। घडी नै हेरेन।
बिहान पानीले अप्ठ्यारो पाऱ्यो कि पारेन?
पानी परेन, हामी पानी परेर रोकिएपछि आएको, त्यही पनि 10 मिनटमा दर्शन गऱ्यौँ हामीले।
जस्तै तिजको दिन चाहिँ यहाँलाई सबभन्दा रमाइलो के लाग्छ? पशुपतिमा सबभन्दा रमाइलो चाहिँ के लाग्छ?
रमाइलो, भगवान् उनी आएपछि त्यसै रमाइलो, मन शान्त हुन्छ, मन शान्ति भएपछि जहाँ पनि रमाइलो।
जस्तै तिजको दिन आज चाहिँ यहाँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई, कसरी मनाउनु पर्छ तिज?
तिजको शुभकामना सबैजनालाई, जसले जसरी मनाउनु मन लाग्छ त्यसै गरेर मनाउनुहोस्, मनभन्दा ठुलो खुसी केही पनि छैन।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, हजुरलाई मैले थोरै जोडेँ, यो तिज चाहिँ यहाँलाई सबभन्दा तिजको रमाइलो चाहिँ के लाग्छ?
रमाइलो लाग्छ, यो सामाजिक पर्व हो, सबैजना मिलेर मनाउने, मलाई रमाइलो लाग्छ।
जस्तै तपाईँले केही फरक पाउनु भएको छ, जस्तै तपाईँ अलिक सानो हुँदाखेरि मनाउने तिज र अहिलेको तिजमा चाहिँ
फरक त धेरै छ, किनभने पहिले हामीले मनाएको भन्दा अहिले अलिक विकृतितिर गइरहेछ, जसरी आफ्नो पुग्दो आफ्नो क्षमताले भ्याएसम्मको गरेर पर्व मनाए भइहाल्छ नि, नसकी नसकी ऋण गरेर मनाउनु पर्ने आवश्यक छैन।
जस्तै अब हामीले पहिला चाहिँ तिज चाहिँ अब अलिकति गाउँघरमा चाहिँ अलिक दुःख बढी हुने र त्यसै गरी महिलाहरू चाहिँ अलिक आरामको लागि माइती जाने भन्ने एउटा जुन प्रचलन थियो त्यो चाहिँ कतिको पाउनुहुन्छ? अझै अहिले त सबैलाई सुविधै सुविधा छ होइन?
सुविधै सुविधा भयो भने माइती भनेको जन्मेको ठाउँ हो, खेलेको ठाउँ हो, खेलेको आँगन, हुर्केको घर होइन, त्यो जान त जति सुख भयो भने मन लाग्छ, जति सुख। म बुढी भएँ मलाई पनि जानु मन लाग्छ, सबैलाई जान मन लाग्छ।
हुन्छ, आज के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई शुभकामना?
शुभकामना, ह्याप्पी तिज।
हुन्छ, यहाँलाई पनि धेरै धेरै शुभकामना। हुन्छ, हामी कुराकानी गरिरहेका छौँ यहाँ पशुपति मन्दिर जो दर्शनका लागि आउनुभएको छ उहाँहरूसँग हामीले पशुपतिका यस वर्ष चाहिँ दर्शन कसरी सहज भएको छ र त्यसै गरेर तिज पर्व पहिला कसरी मनाइन्थ्यो र अहिले चाहिँ कस्तो छ भनेर उहाँहरूको हामी एक्सपिरियन्स पनि सुनिरहेका छौँ। र विशेष गरेर पशुपति मन्दिर यतिकै विश्व सम्पदा क्षेत्रमा सूचीकृत क्षेत्र, शिवजीको सबभन्दा ठुलो धार्मिक स्थल र देशभरिको देश तथा विदेशको आस्थाको केन्द्रका रूपमा रहेको पशुपतिमा आज हरितालिका तीजका दिन उत्सव हर्षोल्लासका साथ महिला दिदीबहिनीहरूले तिज मनाइरहनु भएको छ। हामीले दृश्यमा पनि देखिरहेका छौँ, नाचगान सहित उहाँहरू एकदमै सजिएर तिज मनाइरहनु भएको छ र आज नेपालमा मात्र नभइकन विश्वभर छरिएर रहनुभएका हिन्दू महिला नारीहरूले पर्व मनाउने गर्नुभएको छ र पर्वका दिन आज विशेष गरेर धर्मशास्त्र अनुसार पार्वतीले शिवजी जस्तै पति पाऊ भनी व्रत बसेको भन्ने जनविश्वास रहेको छ। र त्यसै गरी आजको दिनमा महिला दिदीबहिनीहरूले आफ्नो श्रीमानको सुस्वास्थ्य दीर्घायुको कामनासहित व्रत बस्ने गर्नुभएको छ भने अहिले विशेष गरेर उहाँले भगवानको लागि पनि व्रत बस्ने भनिरहनु भएको छ। हामी पशुपति क्षेत्रबाट यहाँलाई पशुपतिको दृश्य देखाइरहेका छौँ। हरितालिका तीजका दिन विशेष पर्व, महिलाहरूको विशेष चाडका रूपमा रहेको पर्व कस्तो छ पशुपतिबाट र हामी जो दर्शनका लागि आउनुभएको छ उहाँहरूको अनुभव दर्शनका लागि कति सहज भयो र अबका दिनमा विकास कोषले के के गर्न सक्छ र तीजका दिन हामीले सम्झनै पर्ने र यसको मौलिकता के हो भन्ने विषयमा पनि हामीले कुराकानी गरिरहेका छौँ। यहाँले दृश्यमा देखिरहनु भएको छ नाच गान सहित महिला दिदीबहिनीहरूले आज पूजा गराउनु भएको छ। पूजा गर्नुभयो यहाँले?
भयो बहिनी, thank you.
हजुर हुन्छ, हामीले यहाँ देखिरहेका छौँ बिहान 3 बजेबाट पशुपतिका चारवटा ढोकाहरू खुला भएको थियो र बिहान 3 बजेबाटै यहाँ दर्शनार्थीहरूको भिड रहेको छ। दर्शन गर्न आउनेको सङ्ख्या उल्लेख्य रहेको छ र आज विशेष गरेर बिहान पानी परेका कारणले गर्दा पनि केही असहज भएको थियो भने अहिले मौसम त्यति अनुकूल छ, त्यति प्रतिकूल मौसम बनिरहेको छैन र त्यस कारणले गर्दाखेरि पनि पशुपतिमा सहज भएको देखिन्छ र जुन भिडभाड र लाइनको अस्तव्यस्तता विगतका वर्षहरूमा हुन्थ्यो ती वर्षहरूभन्दा यस वर्ष सुधारिएको छ र जुन पशुपति विकास कोषले यस वर्ष आफ्नो जुत्ता चप्पलहरू सुरक्षित राख्नको लागि पनि राम्रो व्यवस्था गरेको छ। व्यवस्थापनका विषयमा हिजो हामीले जानकारी पाएअनुसार र आज पनि त्यस्तै पानी र त्यसै गरी स्वयंसेवकहरूको समेत यहाँ रहेको छ र सुरक्षाकर्मीहरू पनि उत्तिकै मात्रामा यहाँ तैनात भएका छन्। र त्यसै गरी सशस्त्र र नेपाल प्रहरीले स्वास्थ्य शिविर कक्ष पनि लगाएको छ र आज हरितालिका तीजका दिन देशभरिका शिवालयहरूमा यसै गरी नै भिड हुने गर्छ। महिला दिदीबहिनीहरू आफ्नै आफ्नै स्थानमा जम्मा भएर नाचगान गर्ने एउटा परम्परा प्रचलन विगतदेखि नै चलिआएको छ। हामीले विगतमा गाउँमा चाहिँ अलि बढी दुःख हुने र महिलाहरू चाहिँ विवाह भएर आफ्नो घर गइसके पछाडि अलिकति दुःख हुने र तीजको दिन चाहिँ आरामका लागि पनि माइती जाने भन्ने एउटा कथन पनि रहिआएको छ र आजको दिनमा दिदीबहिनीहरूले ती दिनहरूको पनि सम्झना गर्नुभएको छ। अब अहिले बिस्तारै सहज बन्दै गर्दाखेरि तीज कसरी मनाउनुपर्छ र तीज भनेको के हो भन्ने विषयमा पनि उहाँले हामीलाई जानकारी पनि दिइरहनु भएको छ र हामीले दृश्यमा देखिरहेका छौँ। आजको दिन तीजमा एकदमै हर्षोल्लास रमाइलोका साथ तीज पर्व पशुपतिमा छ र तीजको रौनक बेग्लै छ। हुन त पशुपति मन्दिर जहिले जति बेला आउँदाखेरि पनि उस्तै रौनक लाग्छ, उस्तै रमाइलो, उस्तै आस्थाको केन्द्र हो र आज विशेष गरेर शिवको पूजा गर्ने दिनका रूपमा पनि आजको दिन लिइने भएका कारणले गर्दाखेरि पनि पशुपति मन्दिरको रौनक बेग्लै छ, फरक छ। आज एकदमै रमाइलो राम्रो पशुपति हामीले देखिरहेका छौँ। यहाँ तपाईँले हाम्रो ब्याकग्राउन्डमा सुनि पनि रहनु भएको छ, गीतहरू बजेका छन्। तीजका गीतमा दिदी बहिनीहरूले हात हलाइरहनु भएको छ, उहाँहरू नाचिरहनु भएको छ र आजको पर्व भनेकै विशेष गरेर गाउने नाच्ने नै रहेको छ र एकदमै राम्रो। र पशुपति जो दर्शन गर्न अब आउँदै हुनुहुन्छ उहाँहरूको लागि म फेरि पनि पुनः यहाँलाई म जानकारी गराउन चाहन्छु। पशुपति मन्दिरका चारैवटा ढोका बिहान 3 बजेबाट खुलिसकेको छ भने यहाँले सहज रूपमा दर्शन गर्न पाउनुहुनेछ। विगतका वर्षहरूमा जस्तो यस वर्ष एकदमै भिडमभिड लाइनमा ठेलमठेल गरेर बस्नुपर्ने अवस्था छैन र यदि तपाईँहरू सवारी साधन लिएर आउँदै हुनुहुन्छ भने यहाँहरूले चारवटा स्थानमा आफ्नो सवारी साधनलाई पार्क गर्न सक्नुहुन्छ। गुहेश्वरी, तिलगङ्गा, सिफलको खाली चौर र त्यसै गरी पशुपति क्षेत्र विकास कोषको प्राङ्गणका लागि पनि यहाँहरूका सवारी साधनका लागि खुला गरिएको छ र एकदमै सहज रूपमा पशुपति दर्शन गरिएको भनेर अहिलेसम्म हामीले प्रतिक्रिया पाएका छौँ। हामी आएबाट हामीले कुराकानी गरिरहँदाखेरि एकदमै सहज रूपमा पशुपति दर्शन गर्न पायो भनेर उहाँले हामीलाई भनिरहनु भएको छ र एकदमै हर्षोल्लासको चाड, नाचगानको चाड, राम्रो पहिरनको चाड भनेर हामी तीजलाई हामीले लिएर गरेका छौँ र पक्कै पनि तीज एकदमै रमाइलो पर्वका रूपमा पहिल्यैदेखि नै यसलाई मनाउँदै आइएको छ र विशेष गरेर व्रत आजको दिनमा व्रतलाई विशेष मानिन्छ र कोही जलहार, निराहार र त्यसै गरी फलहार अहिले त्यसरी व्रत बस्दै हुनुहुन्छ र हामी यहाँलाई फेरि पनि तीजको शुभकामना दिन चाहन्छौँ। हामी पशुपति क्षेत्रबाट प्रत्यक्ष यहाँहरूसँग जोडिएका छौँ। तपाईँहरू जुन कुनामा हुनुहुन्छ देशबाट हामीलाई हेरिरहनु भएको छ भने हामीले पशुपतिमा तीजको रौनक के छ र यहाँ दर्शन गर्न आउनुभएकाहरूसँग हामी उहाँहरूको तीजको अनुभव पनि यहाँहरूलाई समेट्ने प्रयास गरिरहेका छौँ र हर्षोल्लासका साथ पशुपति परिसरमा तीज मनाइरहेको छ र तीज भन्ने बित्तिकै एकदमै नाचगान, रमाइलो, खुसी र हामी ती सबै तत्त्वहरू चाहिँ अहिले पशुपति परिसरमा हामीले देखिरहेका छौँ। यता आउनु, यता हुन्छ ल।
यहाँ नाच्नलाई हो।
तीज पर्व दिदीबहिनीहरू एकदमै नाचेर आजको दिन, आजको पर्व मनाइरहनु भएको छ। हामी पशुपति क्षेत्रबाट प्रत्यक्ष यहाँहरूसँग जोडिएका छौँ र आज पशुपति मन्दिरमा बिहानैदेखि दर्शनार्थीहरूको उल्लेख्य रूपमा उपस्थिति, दर्शनका लागि उपस्थिति रहेको छ र पछिल्ला वर्षहरूमा भन्दाखेरि यो वर्ष सहज भएको भनेर उहाँले भनिरहनु भएको छ र हामी यहाँलाई पशुपति क्षेत्रबाट हामी प्रत्यक्ष देखाइ नै रहनेछौँ। आज दिनभर हामी पशुपति क्षेत्रमा रहनेछौँ र पशुपति क्षेत्र कस्तो रहन्छ हामी यहाँलाई जानकारी गराउनेछौँ र हामी पशुपति क्षेत्रमा रहँदाखेरिको अपडेट यहाँहरूलाई हामीले दिनेछौँ। तर अहिले भने हामी एकैछिन विश्रामतर्फ जान चाहन्छौँ।